चियाबारीका आमा। एक बिहानै दौडँदै दौडँदै मेलो पुग्छिन् मेरी आमा। चाहे टन्टलापुर घाम होस्, चाहे मुसुलधारे वर्षा होस्, चाहे पहाडको कठ्याङ्ग्रिने जाडो होस्, चाहे मधेसको भत भत पोल्ने गर्मी होस्, दिनभरि साइरनको भरमा, साम्राज्यवादको हुकुमी शासनमा तडपिरहन्छन् मेरी आमा। तब साँझ पाखा मात्र घर आउँछिन् मेरी आमा जस्तै यस चियाबारीका कैयौँ कैयौँ आमा। टन्टलापुर घामले होला, मुसुलधारे वर्षाले होला, अनि दुई पाते सुइरो टिपेकै टिपेकैले होला, अहिले मेरी आमाका औँला चिरा चिरा परेका छन्। चिरा परेका औँला र अनुहारका काला धर्साहरू छन् र दिनभरि पसिनाले निथ्रुक्क भएका कमिजहरूबाट मेरी आमाका पसिनै पसिनाहरूका अमिला गन्ध छन्। मेरी आमाले टिपेका चियाका मुनाहरू देश विदेशको बजारमा चर्को दाममा बिक्छन्। मेरो पुर्खाले रोपेका चियाका बुट्टाका मुनाहरू आज विश्व प्रसिद्ध छन्। तर थाहै छैन मेरी आमालाई ऊ स्वयंले टिपेका ती मुनाहरू ग्रिन टी र ब्ल्याक टी भन्दै जापान र अमेरिकाको सहरमा पुगेका। हो, मेरी आमालाई थाहा छ मात्र चिया गाछका मल, दबाई, दुई पाते सुइरो, ठिका र 175 रुपियाँ मात्र। हुन पनि दुध नछोडेका बालक क्रेच हाउसमा छोडेर दिनभर हरियो सुन टिप्न व्यस्त छिन् मेरी आमा। वर्षैभरि हरियो सुन टिपेर पनि छोरीलाई पहेँलो सुनसम्म दिन सक्दैनन् बिचरा मेरी आमा। दिनभर गरेको परिश्रमले मिठो गाँस र न्यानो बास नपाएपछि महिनाभरिको तनखाले छोराछोरीलाई भने जस्तो स्कुल पढाउनै नसकेपछि वर्षभरिको बोनस अर्थात् परिश्रमको सौगातले छोराछोरीको रहर पुरा गर्न नसकेपछि छोराछोरीलाई बेङ्गलोर र चेन्नईको सहरमा पठाउन विवश छिन् बिचरा मेरी आमा। अरे चियाको बोटमा पैसा फल्छ भन्ने उल्का त मेरो पुर्खाले रुचाए, मेरी आमाले होइन, मैले होइन। ओ सरकार, पुँजीपतिहरूले त खान्छ नि, पुँजीपतिहरूले त लाउँछ नि, तर मेरी आमा जस्तै कैयौँ आमाहरू, विश्व प्रसिद्ध चिया उत्पादन गर्ने चियाबारीका कैयौँ आमाहरू वर्षौँदेखि ठगिएकी छिन्। तर मालिकहरू गेटमा ताला झुन्डै मस्त सुत्छन्। तर मालिकहरू गेटमा ताला झुन्डै मस्त सुत्छन्। श्रमिकहरू दिनमा नभ्याउँदा रातमा पनि जागा छन्। मालिकहरू शिकारको आशमा बसेका अजिङ्गर जस्ता छन्। पसिना त चुस्यो चुस्यो, अब खुन चुस्न तम्सेका बाघ बराबर छन्। तर हाम्रा महाशयहरू स्वार्थकै खेती गरिरहन्छन्, स्वार्थकै खेती गरिरहन्छन्। विकासको मूल फुटाउनु बाचा गर्नुहुने महाशय, विकासको मूल फुटाउने बाचा गर्नुहुने महाशय, चियाबारीकै आमाहरूको भोटले गोठ जमाउनुहुने महाशय, किन चियाबारीका आमाहरूको दुर्दशा देख्दैनौ? किन चियाबारीका आमाहरूको चित्कार सुन्दैनौ? अझ कहिलेसम्म मुर्झाउँछन् चियाबारीका आमाका सपनाहरू? अझ कहिलेसम्म मुर्झाउँछन् महाशय? मेरी आमाको पसिनाको मूल्याङ्कन गर्न आउनुहोस्। एउटा क्रान्ति चाहिएको छ महाशय, आउनुहोस्। प्रत्यक्ष बनेर, निष्पक्ष बनेर आउनुहोस्। एउटा स्पष्ट चित्र कोर्ने चित्र सोचेर, एउटा परिवर्तनको कथा लेख्ने बाचा गरेर, एउटा क्रान्तिको मसाल बोक्ने तय गरेर आउनुहोस् महाशय, आउनुहोस्। किनकि वर्षभरि नै पसिनासँग खुसी साटेर प्रत्येक बिहान उज्यालो पर्खिरहेछिन् मेरी आमा। किनकि वर्षभरि नै स्याहारेको चार कुने आँगन भोलि आफ्नै हुन्छ के भन्ने अन्यलतामा छिन् बिचरा